The Headliners, The Headliners.
नमस्कार श्रोता, द हेडलाइनर्सबाट तपाईँलाई स्वागत छ। कार्यक्रम लिएर तेजेन्द्र आएको छु। समसामयिक विषयमा कुराकानी हुन्छ यो कार्यक्रममा अनि तपाईँले आधा घन्टासम्म सुन्न सक्नुहुनेछ। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा आए हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 41 906मा फोन गर्न सक्नुहुन्छ। आज हामी कार्यक्रममा राजनीतिक विश्लेषक चन्द्र किशोरसँग कुराकानी गर्दैछौँ। संविधानप्रति असन्तुष्टि जनाउँदै मधेसमा आन्दोलन सुरु भएको झन्डै एक वर्ष पुग्न लागेको छ, तर आन्दोलन समाधान हुनुभन्दा पनि झन लम्बिँदै गइरहेको देखिन्छ। के अधिकार प्राप्तिका लागि भन्दै सुरु भएको यो आन्दोलनले निकास पाउँदैन त? यसको अवतरण के हो? आजको कार्यक्रममा हामी यही विषयमा केन्द्रित हुनेछौँ। यसका लागि मैले राजनैतिक विश्लेषक मधेस मामिलाबारे जानकार पत्रकार चन्द्र किशोरलाई बोलाएको छु। उहाँ यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ। किशोरज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
वीरगञ्जमा हुनुहुन्छ यो बेलामा।
हो, वीरगञ्जमा छु।
आज मधेसको समस्याबारे बोल्न यहाँलाई डाकेको छु। यहाँ वीरगञ्ज भूमिमा हुनुहुन्छ।
हो, एउटा संयोग पनि हो कि पछिल्ला समयमा मधेस आन्दोलनको सन्दर्भ चल्दा वीरगञ्ज स्वभावतः त्यसको नाभि केन्द्रको रूपमा, बिम्बको रूपमा देखा पर्छ र म त्यहीँबाट आज बोलिरहेको छु।
हजुर, यो जुन रूपमा
त्यस कारण अहिले काठमाडौँमा सम्बन्ध निर्धारणका लागि मधेस उक्लिएको छ। वीरगञ्ज र तराईमा मान्छे कस्तो बुझिरहेछन् त्यो म अनुभूति गर्दैछु।
हजुर, यो जुन रूपमा झन्डै एक वर्ष अगाडि अधिकार प्राप्तिको लडाइँ भनेर आन्दोलन सुरु भएको थियो, अहिले काठमाडौँ केन्द्रित छ अथवा विभिन्न जिल्लाहरूमा पनि फाटोफुटो कार्यक्रमहरू भइरहेका छन्, विरोध सभाहरू भइरहेका छन्। यो जुन रूपमा अधिकार प्राप्तिको लडाइँ भनेर सुरु गरियो, झापादेखि कञ्चनपुरसम्म बस्ने तराईवासीहरू के अधिकारबाट वञ्चित नै छन्? त्यस्तो देख्नु भएको छ तपाईँले?
यसलाई हामीले दुई प्रकारले बुझ्नुपर्ने हुन्छ। एउटा त नेपालका सबै बासिन्दाहरू, नेपालको राजनीतिक भूगोलभित्र बसोबास गर्ने सबै व्यवस्थाहरू पद्धतिगत त्रुटिले गर्दा, पद्धतिगत कमी कमजोरीले गर्दा उसको सहभागिता, उसको स्वतन्त्रता, उसको स्वामित्वका हरास वा न्यूनीकरणका पक्षहरू एउटा कुरा हुन्, जो हिजो विगतका दिनमा विभिन्न पद्धतिहरूले गर्दा जनता आफूलाई किनारीकृत महसुस गरे र त्यसको सङ्घर्षमा उत्रिए।
हजुर
62-63 को आन्दोलन वा 2046 को आन्दोलन त्यस रूपमा लिन सकिन्छन्। सँगसँगै जुन पद्धति एउटा प्राप्त भयो, अर्थात् कि 46मा बहुदलीय व्यवस्था आयो वा 2063मा शान्तिपूर्ण आन्दोलन पश्चात अन्तिम संविधान आयो, त्यो संविधानले एउटा चाहिँ नेपालको भावी मार्गचित्र कोर्यो। त्यो संविधान आइसकेपछिको अवस्थामा पनि एउटा क्षेत्र विशेषका, एउटा समुदाय विशेषका बासिन्दाले आफूलाई अझ पनि ओझरमा परेको ठाने। त्यो कुन अर्थमा भने राज्यलाई अझ बढी समावेशी बनाउनु पर्ने, प्रत्येक क्षेत्रका जनताले आफ्नो क्षेत्रमा कसरी विकास गर्ने र आफ्नो पहिचानलाई कसरी संरक्षित गर्ने भन्ने भावना भयो। त्यस अर्थमा उसले संहिताको खोजी गर्यो।
हजुर हजुर।
भनेपछि अझ एक पाइला अगाडि बढाउने भनेको लोकतन्त्रलाई अझ बढी उन्नतशील बनाउनको लागि, लोकतन्त्रलाई अझ जनताको घर दैलोमा बनाउनको लागि र नेपालको प्रत्येक भूगोलमा रहेका र इतिहासबाट उत्तराधिकारमा प्राप्त भएका समस्याहरूको हल गर्नको लागि चाहिँ खोजिएको यत्न हो यो।
अब जुन रूपमा संविधान जारी भयो असोज 3 गते, शीर्ष नेताहरूले विभिन्न कार्यक्रममा पनि भन्नुभयो, सरसर्ती हामीले हेर्दा पनि देखिन्छ कि विश्वमा समावेशी संविधान जारी भएको छ भनेर दाबी गर्ने अवस्था पनि छ। कि यो अवस्थाले गर्दाखेरि मधेसमा यो जुन अधिकार प्राप्तिको छ अथवा समावेशीकरणलाई अगाडि बढाइएको संविधान छ, यसले अधिकार दिने एउटा बाटो त खोलिदिएको छ नि, होइन?
होइन, यसमा के हो भने जब संविधानका रचनाकार पक्षहरूले 16 बुँदे सम्झौता गरेर संविधान को ड्राफ्टिङ गर्नुभयो र संविधान लाउन चाहिँ उहाँहरू चाहिँ अडिग देख्नुभयो, त्यतिखेरको अवस्थामा संविधानभित्र सामर्थ्य पनि थियो, छ र यो संविधानले भोलि चाहिँ स्पेस पनि लाउन सक्छन् भन्ने कुराहरू 16 बुँदे गर्दैखेरिको समयदेखि उहाँहरूले भन्न सकेको भए आज यस प्रकारको टाढा टाढासम्म पर परसम्म धकेलिने स्थिति हुँदैन थियो।
हजुर हजुर हजुर
भयो के हो भने उहाँहरू त्यतिखेर आफ्नो पोजिसनिङमा आउनुभयो कि होइन, हामीले जे गरेका हौँ त्यही नै ब्रह्म सत्य हो, हामीले जुन संविधान बनाउँछौँ त्यो नै विश्वको ब्रह्माण्डको महाउत्कृष्ट संविधान हुन्छन्।
हजुर
हुनुपर्ने के थियो भने यो भित्र सामर्थ्य छ, वास्तवमा यो संविधानले सामर्थ्य पनि बोकेको हो। आज आन्दोलनकारी पक्षहरूले पनि संविधानलाई पूर्णतः अस्वीकार गरेको छैन, संविधानलाई स्वीकार गरिराखेको छ। हो, उनले चाहिँ आफ्नो अनुकूलताको खोजी गर्दै त्यसमा संशोधन खोजेको छ, त्यसमा परिमार्जन खोजेको छ, त्यसलाई आफ्नो शब्दावलीमा संशोधन भनिरहेछन्, पुनर्लेखन भनिरहेछन्। तर भनेको के हो भने संविधानको अस्तित्व स्वीकार गरेको छ, त्यसमा केही शब्दावलीहरू, केही कुराहरू आफ्नो अनुकूलको खोजी गरिरहेछन्। त्यो पोजिसनिङले गर्दा एउटा अनुदारता पैदा भयो, असहिष्णुता पैदा भयो, उपेक्षा गर्ने प्रवृत्ति पैदा भयो संविधानका रचनाकार पक्षहरूमा, जसले गर्दा आज मुलुक लामो समयदेखि यस किसिमको मानसिक विभाजनको अवस्थामा पुग्यो।
जस्तो
संविधानका रचनाकार पक्षहरूको ऐतिहासिक त्रुटि त्यहाँको भयो, ऐतिहासिक भुल त्यहाँनिर भयो कि उहाँहरूले उपेक्षा गर्ने अवस्था गर्नुभयो।
त्यसो भए यसलाई यसरी बुझौँ कि
त्यतिखेरदेखि नै संवादद्वारा, संवादको फेभिकेलद्वारा जोड्न सकेको भए आज मधेस यति टाढा देख्ने अवस्था हुँदैन थियो।
त्यसो भए किशोरजी यसरी बुझौँ कि जुन रूपमा संविधान जारी भयो, संविधान जारी भइसकेपछि दलहरूले राम्ररी बुझाउन सकेनछन्।
दुईटा कुरा, एउटा त संविधानभित्रका सबल पक्षहरूलाई उहाँहरूले बुझाउन सक्नु भएनन्, अर्को उहाँहरूले आफ्नो पोजिसनिङलाई निषेधको रूपमा जनताले बुझिदिए, त्यसलाई उहाँहरूले सही तरिकाले बुझाउन सक्नु भएनन्। असन्तुष्टिका पक्षहरूलाई पनि उहाँले इन्गेज गर्न सक्नु भएन, जोडेर जान सक्नु भएनन्, त्यसलाई पूर्णतः उहाँहरू त्यसप्रति अनुदार देखिनुभयो, त्यसले गर्दा अप्ठ्यारो भयो।
हजुर।
स्पेस छ, हामी सुधार गरेर जान सक्छौँ, प्रारम्भमै भइदिएको भए यति विघ्न अप्ठ्यारोपन हुँदैन थियो, यति विघ्न जटिलता उत्पन्न हुँदैन थियो।
जस्तो जुन रूपमा मधेसमा आन्दोलन उग्र रूपमा थियो अथवा चरम उत्कर्षमा पुग्ने अवस्थामा थियो, तीव्र रूपमा अगाडि बढिरहेको थियो होइन, त्यो अवस्थामा रौतहटका केही भूभागमा अझ विशेष गरेर त्यहाँ जुन रूपमा संविधानबारे जानकारी गराइयो, रौतहटमा भने त्यो आन्दोलनले कुनै रूप लिएको थिएन होइन, जुन रूपमा जानकारी गराइयो संविधानको विषयलाई लिएर।
चौथामा के भयो होइन, संविधानका मसौदा लिएर जसरी सभासदहरू तराईका विभिन्न जिल्लाहरूमा आउनुभयो एउटा प्रक्रिया तहत, र त्यसको जे हविगत भयो त्यसले पनि देखायो कि उहाँहरूले जनतासँग अन्तर्क्रिया गर्ने, जनतासँग जोडिने र जनतामा जाने प्रक्रिया नै त्रुटिपूर्ण तरिकाले अपनाउनु भयो। कसरी सुरक्षा संयन्त्रमा उहाँहरू जानुभयो, कसरी हतारमा जानुभयो, कसरी संविधान सभाभित्र संविधानका प्रक्रियाहरूलाई हतार हतारमा बलजफ्ती अगाडि ल्याइयो बहुमतको बलमा, त्यसले पनि कहीँ न कहीँ अनुदारपन देखाउँछन्, त्यसले पनि कहीँ न कहीँ दक्षिण पन्थलाई प्रोत्साहन गरेको देखाउँछन्।
हजुर हजुर
राम्रो कुरा के थियो भने लामो समयदेखि आपसी असमझदारीले गर्दा, मुख्य शक्तिहरू बिचको असमझदारीले गर्दा संविधान बन्न सकिरहेको थिएन। त्यस अवस्थामा उहाँहरू कमसेकम मुख्य शक्तिहरू एक ठाउँमा आउनुभयो, त्यो सबल पक्ष हो।
हजुर।
केही असन्तुष्ट पक्षहरू थिए, उहाँहरूलाई इन्गेज गर्न सकेको भए नेपालले आफ्नै क्षमताद्वारा आफ्नै सामर्थ्यको प्रकटीकरण गर्दै नेपालभित्र नेपालको मार्गचित्र कोर्नको लागि उहाँहरू सफल देख्नुहुन्थ्यो। तर जुन किसिमको अन्तर्विरोधहरू खडा भयो त्यसले गर्दा यो संविधान सङ्कटमा पर्दै गएको छ, भाँचिँदै गएको अवस्था छ।
अब किशोरजी, जस्तो जुन रूपमा सम्बोधन गर्ने कुरा गर्नुभयो मधेस आन्दोलनबारे अथवा मधेसमा विभिन्न पक्षहरूको होस्, तपाईँले सूक्ष्म अध्ययन गर्नुभएको छ, यो जुन रूपमा आन्दोलन सुरु भयो त्यो बेलामा मधेसी मोर्चाले निर्वाचन क्षेत्र निर्धारण नागरिकताको विषयलाई प्रमुख एजेन्डा बनाएर अगाडि बढ्यो। पछाडि आन्दोलन चल्दै जाँदाखेरि सीमाङ्कनको विषय आयो, संविधान पुनर्लेखनको विषय आयो, अहिले आएर भने प्रधानमन्त्रीको राजीनामाको खेल चलिरहेको छैन। यसरी एजेन्डागत रूपमा प्रत्येक दिन परिवर्तन हुँदाखेरि प्रमुख दलहरूले कुन विषय चाहिँ एडजस्ट गर्ने त?
यसो हो, अब आन्दोलन निश्चित रूपमा प्रारम्भमा जनताका असन्तुष्टिहरू थिए। सबभन्दा सबल पक्ष के हो भने जुन दिन काठमाडौँमा संविधानको उत्सव मनाइँदै थियो त्यो दिन वीरगञ्जमा मान्छे आहुति दिँदै थिए, उत्सर्ग दिँदै थिए।
हजुर हजुर
जनताले यो संविधानलाई आफ्नो संविधान मानेको छैनन्। त्यसैका प्रतीकात्मक रूपमा आज चाहिँ ईशान भन्ने कोही भाइले सिंहदरबारमा रातो रङ पोख्दैछन्। यो अहिलेको सरकार, यो संविधान रगतले पोतिएको छ।
हजुर हजुर
किनभने जब एउटा हिस्साको बासिन्दा मानसिक रूपमा आफूलाई अलग पारेको महसुस गर्छन्, यो संविधानमा स्वामित्व महसुस गर्दैनन्, बाँकीका कुराहरू तफसिलका कुराहरू हुन्। त्यस कारण मैले यो संविधान निर्माणको प्रक्रियामा स्टेक होल्डरको रूपमा मधेस देखिएनन्, म दलहरूको कुरा गरिरहेको छैनन्, किनभने विगतमा मधेससँग राज्यले अनुबन्ध गरेको थियो। हो, तपाईँ तर्क गर्न सक्नुहुन्छन्, पछि श्रोताहरूले तर्क गर्न सक्छन्, किनभने बहुमत थियो, मधेसबाट जितेका बहुसङ्ख्यक सभासदहरूले त्यसमा सहमति जनाउनु भएको छ। यो कुरा आफैमा यथार्थ हो। तर सँगसँगै अर्को यथार्थ के हो भने 10 वर्ष पहिला मधेसमा भएको आन्दोलनसँग राज्यले अनुबन्ध गरेको थियो र आन्दोलन आफैमा एउटा वैधता प्राप्त, राजनीतिक वैधता प्राप्त गरेको हुन्छ।
हजुर हजुर हजुर।
त्यसो अर्थमा जनताले असन्तुष्टि जनाउँदा यो संविधानलाई आफ्नो पनि ठान्न सकेनन्, उत्सर्ग गरेको
मैले यहाँनिर सङ्केत गर्न खोजेको के भने नि किशोरजी, जस्तो जुन रूपमा एजेन्डाहरू मधेसी मोर्चाले होस् अथवा पछिल्लो समय सङ्घीय गठबन्धनले उठाउँदै आएको होस्, ती एजेन्डाहरू एउटा सम्बोधन हुन्छ अथवा एउटा माग आउँछ, केही समयपछि त्यो सेलाउँछ र फेरि अर्को आउँछ, किन यस्तो हुन्छ भन्न खोजेको यहाँ?
होइन। मूल पक्ष, चुरो पक्ष उही हो। निश्चित रूपमा राजनीतिक विकासक्रम हुँदै जाँदाखेरि, शक्ति सन्तुलनका कुराहरू हुँदाखेरि त्यसमा फरक हुँदै जान्छ। तपाईँले हेर्नुभयो होला विगतका दिनमा नेपाली काङ्ग्रेसको सरकार थियो, नेतृत्व गरिराखेको थियो, मधेस आन्दोलनमा थियो, निकै मानिसहरू नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार हुँदाखेरि मारिए।
हजुर।
तर जब प्रधानमन्त्रीको चुनावको अवस्था आयो नेपाली काङ्ग्रेसलाई समर्थन गरियो मधेसका दलहरूले। त्यो रणनीतिगत कुराहरू हुन्छन्। त्यतिखेर हुनसक्छ अहिले आएर चाहिँ प्रधानमन्त्री यो सरकार फेर्ने, यो सरकार रह्यो भने असहिष्णुता अनुदारता थप्दै जान्छन् भन्ने बुझाइ भएको होला। र मूल पक्ष के हो भने यो संविधानको प्रक्रिया, यो संविधानको कन्टेन्ट भित्र मधेसले आफूलाई जोडिएको महसुस गर्नु पर्यो। त्यो महत्त्वपूर्ण पक्ष हो।
सुरुमा
त्यसलाई वार्ताद्वारा समाधान गर्न नसक्ने होइनन्।
हजुर हजुर
मधेस पक्षले, कुनै पनि पक्षले लामो समयसम्म आन्दोलन गर्न चाहँदैन र अहिलेका जुन शक्तिहरूले मुखर रूपमा आन्दोलन गरिराखेका छन् र जसलाई मधेसबाट व्यापक सहभागिता प्राप्त भएको छ, त्यो भनेको संहितावादी शक्तिहरू हुन्। र नेपालको लागि संहितावादी शक्ति भन्दाखेरि कुनै एउटा राजनीतिक प्रवृत्तिको कुरा होइनन्, त्यो मध्यमार्गी धार हो, त्यो काठमाडौँसँग जोडिने शक्ति हो।
हजुर।
अर्थात् मधेस र काठमाडौँ बीचको सम्बन्धलाई स्वतन्त्र सम्मानित डिफाइन गरेर अगाडि बढ्ने शक्ति हो। त्यो शक्ति कमजोर हुनु भनेको मधेसको राजनीतिमा चरमपन्थी शक्ति प्रभावी हुने हो। यस पक्षलाई पनि बुझ्नुपर्ने हुन्छ।
अब प्रधानमन्त्रीज्यूले स्पष्ट रूपमा भनिसक्नु भएको छ, पछिल्लो समय विशेष गरेर मधेसी सङ्घीय समाजवादी फोरमले चाहिँ यो संविधान पुनर्लेखनको विषयलाई एकदम हाइलाइट गरेर उठाइरहेको छ। संविधान सभा नै नरहेको अवस्थामा संविधान पुनर्लेखनको सम्भावनै छैन, आउनुहोस् तपाईँहरूको माग संविधान संशोधनबाट हामी गर्छौँ भनेर प्रधानमन्त्रीले बारम्बार आग्रह गर्दाखेरि आनाकानी किन भइरहेको छ, यहाँ के बुझ्नुभयो तपाईँले?
मलाई लाग्छ प्रधानमन्त्रीजीले जसरी प्रस्तुत भइराख्नु भएको छ त्यो र जसरी त्रिपक्षीय वार्ता उहाँ बोलाइदिनु भयो, त्यो फोटो सेसनको लागि मात्र हो।
हजुर।
सबै पक्ष आयो, फोटो खिचायो, सरकार वार्ता गर्दैछ भनेर देखाउनको लागि हो। र अन्तर्राष्ट्रिय समुदायले पनि सरकार इग्नोर गरेर अगाडि बढिराखेको छ। काठमाडौँ
पछिल्लो समय त मधेसी मोर्चाका सङ्घीय गठबन्धनका नेताहरू त्यो फोटोभित्र पनि हटाउनु भएन, उहाँहरूले बहिष्कार गर्नु भएन।
त्यस कारणले होइन, त्यसैले वार्ता गर्नको लागि पहिला गृहकार्य हुनुपर्छन्, विश्वासमा लिने वातावरण हुनुपर्छन्। लामो समयदेखि मधेसले के भन्दै राखेको छ भने आन्दोलनका दरमियानमा घाइते भएकाहरू, चोटपटक लागेकाहरूको उनीहरूको सही उपचार हुनु पर्यो, उनीहरूको पुनर्स्थापना हुनु पर्यो, क्षतिपूर्ण गर्ने काम हुनु पर्यो, त्यो काम हुन सकेको छैन।
गृह कार्य त नि किशोरज्यू जस्तो।
सँगसँगै 36 पटक भइसक्यो वार्ता, अब 37औं वार्तामा पनि वही कुराहरू हुने हो, वही चिया खाने हो भने किन वार्ता गर्ने?
हजुर हजुर
त्यस अर्थमा कहीँ पनि विगतमा माओवादी विद्रोहीसँग पनि वार्ता हुँदाखेरि पनि त्यसमा निरन्तरको एउटा विश्वासिलो वातावरण र त्यसका लागि एउटा गृह कार्य भएको थियो। वार्ताको टेबलमा बस्नु त अन्तिम बिन्दुमा हो।
हजुर हजुर।
त्यसै गरी अहिले सरकारले त्यो किसिमको इन्गेज हुने कामहरू गर्न सकिरहेका छैन। त्यो प्रधानमन्त्रीकै तहबाट आउनु पर्यो। दोस्रो, मोर्चाले पनि काठमाडौँमा पुगिसकेपछि वार्ताबाट भाग्नु भएनन्।
सरकारले स्पष्ट रूपमा के भनेको छ भने हजुर हजुर
उनले पनि रणनीतिगत रूपमा काठमाडौँको सोसाइटीलाई इन्गेज गर्न सक्नु पर्यो, त्यहाँका नागरिक समाजलाई गर्नु पर्यो, त्यहाँका राजनीतिक शक्तिहरूलाई गर्नु पर्यो, सरकारमा रहेका पनि विभिन्न घटकहरूसँग पनि रणनीतिगत रूपमा प्रयोग गर्नु पर्यो र वार्ताका लागि आफ्नो तर्फबाट चाहिँ प्रयत्न गर्नु पर्यो। त्यसको वातावरण माहौल बनाउने काम पनि गर्नु पर्यो। त्यसको पनि जिम्मेवारी हो, प्रतिपक्षको पनि जिम्मेवारी हुन्छन्। त्यो अर्थमा आन्दोलनकारीको पनि भूमिका हुन्छन्।
हजुर हजुर
आन्दोलन गर्दैमा सफलता हुँदैन, आन्दोलन एउटा रणनीति पनि हो। आन्दोलन गर्दैमा हुने भए मधेसमा त लामो आन्दोलन भयो, अवधि पनि त्यतिको भयो, तर सफलता त हुन सकेनन् हो।
हजुर
त्यसले केही अर्थ दियो, त्यसको केही मूल्य भयो, केही मान्यताहरू स्थापित भए, तर आन्दोलन त सफल भएनन्। त्यसकारण मोर्चाको पनि जिम्मेवारी छन् कि मोर्चाले आफैभित्रमा पनि केही कुरामा प्रश्न हुनु पर्यो। हिजोको दिनमा मोर्चा संयुक्त राजनीतिक मधेसी मोर्चाका केही अडानहरू थियो, यो कुराहरू भए हामी वार्तामा जान सक्छौँ। आज त्यो गठबन्धनको रूपमा रूपान्तरित भएको अवस्था छन्, अन्य शक्तिहरू पनि आएका छन्, नेपालका अन्य क्षेत्रका पनि सवालहरू त्यसमा जोडिएका छन्। त्यो सवालहरूका बारेमा संयुक्त प्रजातान्त्रिक मधेसी मोर्चा जो विगतमा राज्यसँग अनुबन्ध गरेको थियो र पछिल्ला पछिल्लो ताजा ताजा आन्दोलनको ऊर्जा उसँग छ, त्यसको पृष्ठभूमि र इतिहास उसँग जोडिएको छन्, वो आफैमा प्रश्न हुनु पर्यो।
हजुर।
त्यही सङ्घीय गठबन्धनसँग जोडिएका शक्ति र पात्र र पङ्क्तिहरूको स्वरलाई कसरी समायोजन गर्न सकिन्छन् र त्यो वार्तामा कसरी लग्न सकिन्छन् त्यसको बारेमा आफै प्रश्न हुनु पर्यो।
अब सरकारले यो प्रत्येकचोटि जतिचोटि
यो कार्य चाहिँ मोर्चाभित्रको जिम्मेवारीभित्रको कुरा हो। यो दुइटै नहुन सक्नाले चाहिँ मलाई लाग्छ वार्ताको दिशामा हामी बढ्न सकिरहेका छैनौँ।
हजुर जतिपटक प्रधानमन्त्रीज्यूले पत्र पठाउनु भएको छ र विभिन्न मन्त्रीहरूले पनि सार्वजनिक स्थलहरूमा भनिसक्नु भएको छ कि 36 पटक वार्ता हुँदा जुन अवस्थामा हामी थियौँ त्यहीँबाट यो वार्तालाई अगाडि बढाएर लिएर जाने र विगतमा भएका सहमतिहरू जति छन्, जस्तो मुद्दा फिर्ता लिने, घाइतेहरूको उपचार गर्ने सहित घोषणाको विषयमा एउटा आवश्यक अध्ययन गरेर प्रक्रिया अगाडि बढाउने भन्ने विषयहरूमा हामी तयार छौँ, तर मधेसी मोर्चाका नेताहरू वार्ताको टेबलमै आउँदैनौँ, हामी के गर्छौँ भनेर।
होइन, ट्र्याक टु तहबाट वार्ता उहाँहरू सुरु गर्नुभयो, कोही तेस्रो पङ्क्तिलाई उहाँहरू राख्न सक्नुहुन्छन्, नागरिक समाजलाई त्यसमा तेस्रो शक्तिको रूपमा साक्षीको रूपमा राख्न सक्नुहुन्छन्। त्यो पनि हो नि।
हजुर हजुर
सरकारले भनिरहेको कुरा एउटा हुन सक्छन्, मोर्चाले भनिरहेको कुरा एउटा हुन सक्छन्, मोर्चाले भनिरहेको कुरा सरकारमाथि जुन अविश्वासको कुराहरू गरिरहेछन्, हुनसक्छ सरकारले त्यसै गरिराखेको होला। त्यसका लागि तेस्रो शक्तिलाई पनि देशभित्रकै एउटा तेस्रो शक्तिलाई पनि राख्न सकिन्छ त्यसमा चाहिँ। सँगसँगै सरकारभित्र पनि कङ्ग्रेस एमाले छ र माओवादी छ, दुईटाको बिचमा पनि मधेसलाई हेर्ने दृष्टिकोणमा के छ र हेर्ने र बुझ्ने हो भने मधेसको सवाललाई कङ्ग्रेस, एमाले र माओवादीको अहिले पनि तुलनात्मक रूपमा एउटै दृष्टिकोण छ। हो, सरकारभन्दा बाहिर हुँदाखेरि मधेसका सवालमा कङ्ग्रेसका केही नेताहरूका उदार शब्दावलीहरू प्रयोग भइराखेका छन्, तर समग्रतामा उनीहरूको हेर्ने दृष्टिकोण एउटै हो।
हजुर हजुर।
त्यसै कारणले सरकारले वा सरकारको नेतृत्व गरिरहेको पक्षले कङ्ग्रेससँग पनि मधेसको सवालमा एउटा समानान्तर रेखामा दृष्टिकोण बनाउन काम हुनु पर्यो, अनि पो मधेससँग वार्ता गर्ने हो। त्यो नगरिकन केवल मधेससँग वार्ता गर्दैमा र काङ्ग्रेस त्यसमा सहमत भएनन्, माओवादी त्यसमा सक्रिय भएन भने कसरी हुन सक्छन्? त्यो गृह कार्यहरू हुनु पर्यो के।
अब जुन रूपमा सरकारले आफ्नो कामहरू यहाँहरूको भनाइअनुसार द्रुत गतिमा गर्नुपर्ने थियो, गम्भीर भएर गर्नुपर्ने थियो, ती अवस्थाहरूबाट ऊ अगाडि आउन सकेन। मधेसी मोर्चाको पनि त गल्ती तपाईँले भेटाउनु भएको होला, के के रह्यो त्यस्तोमा?
निश्चित रूपमा मधेसी मोर्चाको मैले अहिले नै भने कि मधेसी मोर्चा वार्ताका सवालमा आन्दोलन सँगसँगै वार्तालाई सार्थक पुर्याउनको लागि उसले आफ्नो तर्फबाट पनि प्रयत्नहरू गर्नुपर्छ।
हजुर
राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्तिहरू समक्ष त्यस किसिमका पहलहरू गर्नुपर्छन्। अन्तर्राष्ट्रिय शक्ति भनेको नेपालमा रुचि राख्ने मानवाधिकारवादी सङ्गठनहरू छन्, अन्तर्राष्ट्रिय समुदायहरू छन्, मधेसमा त्यत्रो दमन भएको छन्, त्यसका सवालमा उसले लबिङ गर्नु पर्यो।
हजुर हजुर
काठमाडौँका मिडिया एउटा निर्णायक र प्रभावकारी भूमिका खेल्दो रहेछ जनमत बनाउनमा। काठमाडौँका मिडियासँग अन्तर्क्रिया गरेर एउटा जसै अहिले काठमाडौँमा आन्दोलन पुगेको छन्, त्यहाँ एउटा उच्च तहमा, मिडियाका उच्च तहमा आन्दोलनका बारेमा, वार्ताका बारेमा, वार्ताका बटम लाइनका बारेमा चाहिँ हामी कहाँसम्म पुग्न सक्छौँ। आन्दोलनमा अनेक नाराहरू उठ्छन्, तर न्यूनतम रूपमा हामी कहाँसम्म पुग्न सक्छौँ, किनभने उहाँहरू पनि संविधान मानेर यो संविधानसँग जोडेर अगाडि जान खोज्नु भएको, काठमाडौँसँग मिलेर नै नेपाललाई समुन्नत बनाउन खोज्नु भएको र मधेस मात्र होइनन् सम्पूर्ण नेपालको सेवा गर्न चाहनु भएको हो भने न्यूनतम आधारहरू के हो, असल मनसायहरू के हुन्, एउटा ठुलो भूगोलमा मधेसको बारेमा जुन अबुझपन छन्, अफवाह छन् र आशंका छन्, त्यसलाई कसरी नितेज पार्ने र मिडियालाई कसरी प्रयोग गर्ने, नागरिक समाजलाई कसरी लिने, उहाँहरू त्योसँग अन्तर्क्रिया गर्न सक्नु पर्यो।
हजुर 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 हजुर।
केवल खालि आन्दोलन गरे मात्र भएनन्, त्यसले पनि एउटा जनमत बनाउने काम गर्छन्, एउटा विचारको निर्माण गर्ने काम गर्छन् र सरकार पक्षमा र प्रतिपक्षमा रहेको काङ्ग्रेसलाई एउटा दबाब दिने काम गर्छन् र उहाँहरूलाई पनि निर्णय गर्न सजिलो हुन्छन्। किनभने जनतामा देखा परेको एउटा मनोविज्ञानले गर्दा के देखा परेको छ भने नेपालमा राजनीतिक दलहरूले त्यो भिडको मनोविज्ञानलाई हेरेर पनि निर्णय गर्ने गरेका छन्। कोही पनि सबै लोक रिझाइको चक्करमा परेका छन्। त्यस अर्थमा समावेशी राज्य बनाउनको लागि चाहिँ, राज्यको असमावेशीपन हटाउनको लागि, सही संहिताको लागि चाहिँ र एक प्रदेश र अर्को प्रदेश बीचको सम्मानित सम्बन्ध निर्माण गर्नका लागि मधेसले जुन खोजेको हो त्यसको त्यो असल पनि पक्षलाई संविधानमा जसलाई हामीले लिपिबद्ध गर्न खोजेका छौँ, काठमाडौँसँग जोडेर काठमाडौँसँग अन्तर्क्रिया व्यापक रूपमा गरेर यी दलहरूमाथि दबाब दिने काम हुनु पर्यो, त्यो हुन सकिरहेको छैन।
सरकारले जुन रूपमा प्रक्रियाहरू बारम्बार अगाडि बढाएको छ त्यो प्रक्रियाहरूलाई एडजस्ट गरेर अथवा त्यो प्रक्रियालाई पक्रेर मधेसी मोर्चा अगाडि बढ्न नसकेको त देखिन्छ नि, होइन? जस्तो प्रधानमन्त्रीज्यूले के अरे नेपाली कागज नै प्रयोग गरेर त्यसमा चाहिँ औपचारिक पत्र पठाउनु भयो, त्यो इन्कार गर्यो। त्योभन्दा अगाडि उप प्रधानमन्त्री कमल थापाज्यूको संयोजकत्वमा सीमाङ्कन पुनरावलोकन समिति नै गठन भयो, त्यसमा के गर्न सकिन्छ, छलफलमा त बस्न सकिन्थ्यो नि त्यहाँनिर, होइन?
होइन, यो आलङ्कारिक कुराहरू हो। प्रधानमन्त्रीले विगतमा मधेसका नेताहरूलाई कसरी तेजोबद्ध गर्ने काम गर्नुभएको छ, कसरी निर्णायक हुन लागेको वार्ताहरूमा उपेक्षा गर्नुभएको छ, कसरी उहाँले तिक्तता पक्ष्ने काम गर्नुभएको छ, कसरी चाहिँ आन्दोलनको अस्तित्वलाई नै अस्वीकार गर्ने काम गर्नुभएको छन्, त्यो पक्षलाई यिनले, त्यो पक्षहरूलाई आन्दोलनमा रहेको शक्तिले आन्दोलनलाई आफ्नै किसिमले निरन्तरता दिइरहेको पक्षले इग्नोर गर्न सक्ने अवस्थामा छैनन्।
भनेपछि तपाईँको बुझाइमा अहिलेसम्म प्रधानमन्त्रीज्यूको हजुर,
आन्दोलनमा रहेका शक्तिहरूको मनोविज्ञानलाई, उसको परिस्थितिलाई, उसको सामर्थ्य र सीमालाई पनि अर्को पक्षले बुझिदिनुपर्छन्। सरकार पक्ष यो आन्दोलनका बारेमा नेपाली जनताले गरेको आन्दोलन हो, यो आन्दोलन नेपालभित्रको आन्दोलन हो। यो आन्दोलनले यो अहिलेको वर्तमान संविधानलाई सञ्जीवनी दिन्छन्, संविधानको आयु बढाउँछन्, संविधानको स्वीकार्यता बढाउँछन् भन्ने पक्षलाई निस्तेज गरेको, निषेध गरेको र उपेक्षा गरेको अवस्था हो। त्यस्तो अवस्थामा वार्ताका लागि अनुकूल वातावरण कहाँ बन्न सक्छ त?
त्यसो भए अहिलेसम्म प्रधानमन्त्रीज्यूले आह्वान गर्नुभएको कार्यकारी मुलुकको कार्यकारी प्रमुखले आह्वान गर्नुभएको वार्तामा उहाँहरू इग्नोर गर्दै हुनुहुन्छ, जानुहुन्न भने कोसँग वार्ता गर्नुहुन्छ त?
प्रधानमन्त्रीले गर्नुभएको वार्ता मधेसले बुझेको के हो भने त्यो अन्तर्राष्ट्रिय समुदायलाई देखाउनको लागि र नेपालभित्रको एउटा तब्का का मनमा चाहिँ यो तथ्यहरू छर्किनु कि सरकार त वार्ता गर्न खोजेकै छन्, तपाईँले पनि पटक पटक भनिराख्नु भएको छ सरकारले वार्ता गर्न खोजेकै हो।
हजुर हजुर हजुर
यो भ्रमलाई छर्नको लागि चाहिँ यो रणनीतिगत रूपमा त्यो लागि वार्ता गरेर समाधान गरेर मधेसलाई स्थिर बनाउने, मधेसमा समृद्धिका दिशाहरू कोर्ने भन्ने कुनै मनसाय र अपेक्षा छैन। किनभने जब यो आन्दोलन काठमाडौँमा पुग्यो त्यतिखेर नै सरकारमा रहेका घटकहरू, सरकारका उच्च पदाधिकारीहरूको अभिव्यक्ति हेर्नुहोस् न, कसरी उहाँहरूले आन्दोलनलाई उपेक्षा गर्ने प्रयत्न गर्नु, त्यसले गर्दा पनि वातावरण अब बिग्रिएको हो कि।
हजुर हजुर हजुर। किशोरजी एकैछिन,
पहिला त आन्दोलनलाई स्वीकार गर्नु पर्यो, आन्दोलनलाई अभिनन्दन गर्नु पर्यो, नेपाली जनताले गरेको हो।
हजुर
वार्ताको टेबलमा बस्दाखेरि मोल मलाई हुन्छन्, त्यसमा कसैले भनेको आफ्नै गोरुको 12 टक्का हुँदैन। सरकार पनि नरम हुनुपर्छन्, झुक्नुपर्छन्, पछाडि आउनुपर्छन्, मोर्चाका नेताहरूले पनि आफ्ना मागहरूमा संशोधन गर्नुपर्छन्।
हजुर हजुर एकैछिन यहीँ रोक्छु यहाँलाई। एउटा कार्यक्रममा छोटो कमर्सियल ब्रेक लिन्छु। ब्रेक पछाडि केही श्रोताको प्रश्न, केही मेरा प्रश्न लिएर आउनेछु। टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दै अहिले भने कार्यक्रममा ब्रेकको पालो। पुनः स्वागत छ श्रोता कार्यक्रम द हेडलाइन्समा। आजको कार्यक्रममा हामी मधेस मामिलाबारे जानकार पत्रकार चन्द्र किशोरसँग कुराकानी गरिरहेका छौँ। किशोरज्यू, पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो श्रोताका केही प्रश्न छन्, राखिहाल्छु। समय थोरै थोरै नै छ, छोटो मिठो उत्तरको आश मैले गरेको छु। सूर्यदेवले सप्तरीबाट र गोविन्द दङ्गालले इटरी सुनसरीबाट एउटै आशयको प्रश्न तपाईँलाई राख्नुभएको छ। मधेसले साथ नदिएपछि मधेसवादी दलहरू काठमाडौँ आएर आन्दोलन थालेका हुन्, राज्यको त त्यही आरोप छ त।
राज्यले जे भने पनि मधेसमा जनताले त्यत्रो शहादत दिएका छन्, लाखौँ जनता सडकमा ओर्लिएका थिए, त्यसले मधेसी जनताको साथ नदिएको भन्ने होइन। निश्चित रूपमा लामो समय मधेसमा आन्दोलन हुँदाखेरि त्यो आन्दोलन मध्यान्तरमा थियो। अहिले मधेसका दलहरू रणनीतिगत तहत नै काठमाडौँ उक्लिएको हो, किनभने उनीहरूको राजनीतिको अभीष्ट नै काठमाडौँसँग सङ्घर्ष गर्ने, संवाद गर्ने र सहयात्रा गर्ने हो। त्यसैले काठमाडौँ उक्लिनुको प्रतीकात्मक अर्थ छ र ऐतिहासिक महत्व समेत छ। काठमाडौँबाट रित्तो हात मधेस फर्कियो भने त्यसको फेरि अर्को अर्थ जान्छन्, राज्यले यसको जिम्मेवारी लिनुपर्छ।
सुमन सुवेदीले धरान सुनसरीबाट र पुष्प खनालले विराटनगरबाट प्रश्न राख्नुभएको छ। मधेसवादी दलहरू लामो समय सरकारमा गइसकेका छन्, सरकारमा बस्दा तराई मधेसका समस्या नदेख्ने, सरकार बाहिर हुँदा जहिले नजरमा कसरी आउँछ?
सरकारमा हुँदाखेरि निश्चित रूपमा जुन किसिमको बाँकीका दलहरूबाट कमी कमजोरी भइराखेका छन्, त्यस्तै मधेसका नेतृत्व पङ्क्तिबाट पनि भएको हो। मधेसका दलहरू क्षेत्रीय दलका रूपमा उनीहरूका समस्याहरू छन्, तर मधेसले अहिले आन्दोलन मार्फत अभिव्यक्त गरेका कुराहरू संविधान राज्यको बनावटसँग छ। त्यो अर्थमा त्यो पक्ष र उनीहरू शासनमा हुँदाखेरि गर्ने व्यवस्थापनको पक्ष दुई फरक कुराहरू
हजुर, अब के मेरो प्रश्न राखौँ, जस्तो पछिल्लो समय जुन रूपमा मधेसी मोर्चाले विभिन्न जातीय क्षेत्रीय दलहरू र विभिन्न समूहहरूसँग एकता गरेर चाहिँ सङ्घीय गठबन्धन निर्माण गर्यो, यो मधेसी मोर्चाको अस्तित्वलाई लिएर पछिल्लो समय प्रमुख दलहरूबीच टकराव सुरु भएको?
होइन। मधेसी मोर्चाको आफ्नै पृष्ठभूमि छ, इतिहास छ, उसले सङ्घर्ष गरेको छ। पछिल्लो समयमा भर्खर भर्खर मधेसमा एउटा बृहत्तर आन्दोलन गरेर ऊ काठमाडौँ उक्लिएको अवस्था हो। निश्चित रूपमा मैले सुरुमै भन्ने निवेदन गरेँ कि आन्दोलन एउटा रणनीति पनि हो।
हजुर
त्यसो अर्थमा नेपालका प्रत्येक सीमान्तकृतहरूको स्वरलाई संयोजन गर्ने र राज्यलाई दबाब दिने अन्तर्गतमा सङ्घीय गठबन्धन निर्माण गरिएको हो। त्यो एउटा रणनीतिका तहत आएको हो।
हजुर,
मूलतः मधेसी मोर्चा राज्यसँग विगतमा अनुबन्ध गरेको हो, अहिले पनि मोर्चा एक ढिक्का हो र आन्दोलन गरिराखेको अवस्था
जस्तो तमलोपाले तपाईँले याद गर्नुभयो भएन, तमलोपाले काठमाडौँमा भएका कुनै पनि कार्यक्रममा उपस्थिति नै जनाएन होइन? राजेन्द्र महतोको असन्तुष्टिहरू पनि पछिल्लो समय बाहिर आइरहेको छ। काठमाडौँ
होइन। यसलाई यसरी नभनौँ, तमलोपाका नेतृत्व पङ्क्ति काठमाडौँका विभिन्न कार्यक्रममा उहाँहरू हुनुहुन्थ्यो। अहिले उहाँहरूको महाधिवेशनको तयारी चलिराखेको छ। अध्यक्ष उपचार गरेर भारतबाट फर्किनु भएको छन्। बाँकी नेतृत्व पङ्क्तिहरूका विभिन्न तहका नेतृत्व पङ्क्ति चाहिँ आन्दोलनमा सहभागी भएको अवस्था हो।
जस्तो तमलोपाको उपाध्यक्षसँग केही समय अगाडि कुराकानी हुँदाखेरि पनि उहाँ त यो जुन 15 दिने आन्दोलन काठमाडौँ केन्द्रित थियो, कुनै दिन पनि काठमाडौँमा रहनु भएन।
कोही नेतृत्व पङ्क्ति नरहनु भयो होला, तर चाहिँ दलगत रूपमा उसको प्रतिनिधित्व रहेको छ। दलगत रूपमा विभिन्न तहका पदाधिकारी राख्नु भएको छन्। तपाईँले शीर्ष नेतृत्वलाई भन्नुभयो भने अध्यक्षजी चाहिँ स्वास्थ्यको कारणले उहाँ चाहिँ सहभागी हुन सक्नु भएनन्। पछिल्लो आइतबार चाहिँ वीरगञ्जमै काम कार्यक्रम थियो उहाँहरूको, त्यसमा महन्तजी आउन सक्नु भएनन्, त्यसका सहमहामन्त्री हुनुहुन्थ्यो।
हजुर,
त्यसै गरी काठमाडौँका विभिन्न कार्यक्रमहरूमा मैले फोटाहरू हेरेको छु, मैले अनुहार हेरेको छु, विभिन्न तहका मानिसहरू रहेका छन्। उहाँहरूको महाधिवेशनले गर्दा पनि त्यसो भएको हो।
अब पछिल्लो यसलाई यसरी बुझौँ, पछिल्लो समय जुन रूपमा सङ्घीय गठबन्धन निर्माण भयो, सङ्घीय गठबन्धनको संयोजक माथिको विवाद हो
के को हो?
कि संयोजकमाथिको सङ्घीय गठबन्धनको जुन रूपमा संयोजन गरेर अगाडि बढ्ने भन्ने विषय थियो।
होइन, कुनै पनि सङ्गठनमा निश्चित रूपमा केही अन्तर्विरोधहरू हुन्छन्।
हजुर
त्यसको संयोजकको छनौट जसरी भयो त्यसमा चाहिँ त्यो दिन चाहिँ राजेन्द्रजी र महन्तजी हुनुहुन्न थियो, त्यसले एक किसिमको कन्सपिरेन्सी निर्माण गरेको हो। तर आन्दोलनका सवाल, आन्दोलनको प्रक्रिया, आन्दोलनको तरिकामा कसैमाथि पनि असहमति छैन।
हजुर। अब अन्त्यतिर छौँ चन्द्रकिशोरजी, जस्तो जुन रूपमा हामीले बहस गऱ्यौँ मधेसको विषयमा, अब यसको अन्तिम निकास के हुन सक्छ, कसले कहाँ के भूमिका निर्वाह गर्नुपर्छ तपाईँको नजरमा?
आन्दोलनले कुनै नेतृत्वलाई स्थापित गरेको छैनन्, आन्दोलनले मुद्दालाई स्थापित गरेको छ। आन्दोलनले मधेसका मूलधार बहुसङ्ख्यक जनता नेपालभित्र चाहिँ आफ्नो सम्मानित भविष्य खोजिराखेको छ भन्ने कुरा स्थापित गरेको छ।
हजुर
त्यस कारणले बाँकी भूगोलका बासिन्दाले पनि यो कुरालाई बुझ्नुपर्छन्। अहिले मधेस काठमाडौँ उक्लिएको छ। वार्ता सबै पक्षले चाहिरहेका छन्। वार्ता, सार्थक वार्ताका लागि सबै पक्षबाट चाहिँ संयमित तरिकाले पहल हुनुपर्छन् र हामी एउटा समाधानतिर जान्छौँ र यो संविधानको स्वीकार्यता बढ्छ भन्ने विश्वास गर्न सकिन्छ।
हजुर। अहिलेको जुन वर्तमान सरकारको नेतृत्व छ अथवा सरकार छ, यो सरकारभित्र बसेर गम्भीर रूपमा र निकास निस्किने गरेको वार्ता चाहिँ सङ्घीय गठबन्धन अथवा मधेसी मोर्चा चाहँदैन भन्ने विश्लेषण हो यहाँको?
होइनन्, यो सरकार यही प्रवृत्तिले, यही तौर तरिकाले बढ्यो भने वार्ता हुँदैनन्। र त्यसको अपजस खालि वार्ताको लागि होइनन्, संविधान सङ्कटमा पर्यो भने त्यसको पनि जिम्मेवारी यही अनुदार सरकार हुनेछन्। त्यस कारणले सरकार इतिहासको कटघरामा उभिएको छन्।
हजुर
उहाँका सपनाहरूको आफ्नो होला, उहाँलाई स्वप्नदर्शी कालदर्शी भनेर चाहिँ प्रशस्ति गर्ने र आलाप गर्नेहरूको एउटा पङ्क्ति होला, सत्ताको लाभ लिनेहरू।
हजुर।
तर इतिहासले संविधान अल्पायुमा पर्यो र दुर्घटनामा पर्यो र नेपालभित्र दक्षिणपन्थी शक्ति प्रभावी भयो भने यही सरकारलाई दोष दिन्छन्। त्यसो अर्थमा संविधान बचाउन पनि मधेससँग सार्थक वार्ता गर्नुपर्छन् र यो त्यो भूमिकामा स्वयं केपी ओलीजीको लामो ऐतिहासिक अहिले पछिल्ला आन्दोलनहरूमा त होइनन् र विगतमा उहाँको आन्दोलनसँग जनताको शक्तिलाई बलियो बनाउने उहाँको जुडाव रहेको छन्। त्यस अर्थमा उहाँले आफैलाई संशोधन परिमार्जन गरेर अगाडि आउनुभयो भने वार्ता सफल हुन सक्छ।
अब संविधान पुनर्लेखनको सम्भावना कम रहेको अथवा नरहेको भनेर प्रधानमन्त्रीज्यूले पनि बोलिसक्नु भएको छ। संविधान सभा नै यो रूपान्तरित भइसकेको छ व्यवस्थापिका संसदमा। यो अवस्थामा एउटा उचित आधार दियो भने मधेसी मोर्चा चाहिँ संविधान व्यवस्थापिका संसदमा छिरेर संविधान संशोधन प्रक्रियामा भाग लिन्छ, होइन? त्यो बुझ्नुभयो तपाईँले?
अनि यो शब्दहरूमा नजाउँ, मधेसले संविधानमा आफ्ना अनुकूलका केही संशोधन खोजेका छन्।
हजुर
त्यो संशोधन गर्न सरकार तयार हुनु पर्यो। त्यसका लागि कङ्ग्रेस, माओवादी र एमाले एउटा न्यूनतम एउटा आफूमा सहमति बनाउनु पर्यो कि मधेसको यो सवाललाई हामीले कसरी हल गर्ने।
हजुर हजुर
किनभने मधेसलाई तुलनात्मक रूपमा र बृहत्तर रूपमा हेर्दाखेरि बाँकीका तीन संविधानका रचनाकार पक्षहरू जो सरकारमा छन् वा छैनन्, अहिले पनि मधेसलाई हेर्ने दृष्टिकोण एउटै छन्।
हजुर।
त्यस कारणले समस्या अल्झिराखेको हो। वार्ता खालि फोटो सेसनका लागि हुँदैन। पहिला उहाँहरूले मधेसको सवाललाई कुन रूपमा हेर्ने र कसरी हल गर्ने, कसरी संशोधनमा लैजाने भन्ने सवालमा एउटा न्यूनतम धारणा बनाउनु भयो भने गाँठो फुत्किन्छ।
हस्, धन्यवाद समय दिनुभयो द हेडलाइनर्सको लागि।
धन्यवाद। हामीले लिबरल डेमोक्रेसी र लिबरल स्पेसलाई चाहिँ तन्काउनु पर्ने अवस्था छन्। यसका लागि सबै पक्षको चनाखोपन हुनु जरुरी छन्। हामी कुनै भ्रममा, सरकारले पक्षको भ्रम होस् वा आन्दोलनकारी पक्षबाट आएको कुनै पनि प्रकारको अतिवाद हो, त्यो सबैसँग हामीले जुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अहिलेको बिहानी अवसर दिनुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मधेस मामिलाबारे जानकार पत्रकार राजनैतिक विश्लेषक चन्द्रकिशोर। उहाँसँग बसेर मधेस समस्या, यसको निकास र विशेष गरेर पछिल्लो समय सङ्घीय गठबन्धनले जारी राखेको काठमाडौँ केन्द्रित आन्दोलनका विषयमा चर्चा गऱ्यौँ। भोलि नयाँ विषयवस्तु अनि नयाँ अतिथिका साथमा आउने नै छु। प्रविधि संयोजनका लागि कृष्णजीलाई धन्यवाद। तेजेन्द्र आगे माग्छु। नमस्कार।